कहिले उकालै उकालो भिरको बाटो अप्ठ्यारो एक सासमा। खै उता आएन त हौ, डेटिङमा आएको भन्छ, यस्तो लेट।
सरी, ढिलो भयो।
तिम्रो चाहिँ यही आउने टाइम, बाफ्रे, डेटिङमा बोलाएर।
के गर्नु त हौ, लेट हुँदैन नि।
तिमीलाई मैले 4 घन्टादेखि भयो यहाँ पर्खेको, डल्लै यहाँ हेर ऊ चारवटा रेल गइसक्यो यहाँबाट, हात्ती निक्लिने बेला भइसक्यो। तिमी मेरो फर्स्ट लभ भनेर मात्रै मैले सहिरहेको छु कि नभए चाहिँ। अन्त भन, कस्तो भयो दिन?
सरी, लेट भयो।
लेट भयो, लेट भयो आएको। साँचो मायाको त भ्यालु छैन यहाँ आजकल। अन्त कस्तो बित्यो दिन? आमालाई के भनेर आयो घरबाट?
साथीकोमा जान्छु भनेर।
साथीकोमा जान्छु भनेर आयो।
छिटो आउनुहोस् नि भनिरहेछ नि।
अन्त भन्नु पर्थ्यो नि मसँग भेट्न जान्छु भनेर।
अन्त दुलाई खानु।
आएछ फेरि। छेत्रीको छोरी, थापाको छोरा। केही छैन। अन्त छिटो खाऊँ, के खान्छौ? मोमो खाने? अरू?
कफी।
कफी, मोमो। ठिकै छ।
आज भेज पऱ्यो नि।
आज भेज पऱ्यो। भइहाल्छ। तिमी पे गर्ने होइन पैसा?
भइहाल्छ।
भइहाल्छ। मेरो त्यो दिन याद आयो कि आएन? भन न।
तिमी मलाई कति माया गर्छौ?
म तिमीलाई कति माया गर्छु भन्न सक्दिनँ।
कति माया गर्छु यो पहाडलाई सोध,
कति माया गर्छु यो पहाडलाई सोध।
यो खेतलाई सोध, यो सुन्दर वातावरणलाई सोध, यहाँ फुलिरहेको फुलहरूलाई सोध, म तिमीलाई कति माया गर्छु भनेर।
कौन हो?
तिमी नखाने?
मैले एउटै कप कफी मगाएको कारण किन भने त हामी दुई शरीर एक मुटु जब हो त हामी दुईजनाको ओठ एउटै कपमा खानुपर्छ नि।
माया बढ्छ है।
माया बढ्छ, बेसी बढ्यो माया।
पोल्यो ओठ।
पोल्यो।
केही छैन।
मसँग बिहा गर्ने? बिहा गर्ने, तर अब तिम्रो घरमा हात माग्नु आए त आमाले नदिने होला। अन्त यही आउने सालमा चाहिँ तिमीलाई भगाउने मैले तर्खर मिलाइसकेको छु। भाग्ने हो भने चाहिँ भन।
भाग्नु त भाग्नु कि, डर लाग्छ नि त हौ भाग्नु।
दुःख सुखको संसार, किन डर? जस्तो छु जे छु, दुःख सुख जस्तो होला, सँगै बिताउँला, सँगै कटाउँला। सानो गोरेटो छ, ठुलो बाटो पनि छैन। त्यो सानो गोरेटोमा है सानो सानो पाइला चल्दै अघि बढौँला। कहिले दुःख भेटाउँला, कहिले सुख भेटाउँला, सबैलाई अँगाल्दै हाँसी खुसी जीवन बिताउँला। सानो सानो हाम्रो छोराछोरी होला। छोरा भयो भने चाहिँ त्यसको नाम प्रभाकर राख्छु ल म, प्रभाकर। छोरी भयो भने चाहिँ तुलसी, तुलसी मेतेरी आँगन त।
छोरी भयो भने?
छोरा भयो भने चाहिँ प्रभाकर राख्छु।
लु, तपाईँलाई के मनपर्छ ज्यादा?
छोरा भयो भने चाहिँ प्रभाकर। छोरा मलाई छोरा छोरी जे पनि होस्, त्यस्तो बेसी कम केही छैन, भगवान्ले जे दिदियो।
बेसी?
तर पनि मान्छेको चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ अब पहिला छोरा भयो भने चाहिँ सेकेन्डमा डर हुँदैन नि त।
तर पनि हुन्छ नि आफ्नो चोइस।
त्यहाँ त छोरा होस् छोरी होस् भने, अब पहिला छोरी भयो भने फेरि सेकेन्डमा पनि छोरी भयो भने त्यो पनि अब एउटा हुन्छ नि, हामी जस्तो एउटा साधारण व्यक्तिको लाइफमा अब डबल डबल छोरी भइदियो, उनीहरूको घर संसार बसाउनु पर्ने, त्यो टेन्सनले गर्दा पनि होला मान्छेले। तर जब भगवान्ले दिन्छ त त्यो दिएपछि त्यसलाई पुऱ्याउने पनि भगवान्ले पुऱ्याइदिन्छ अरे। अन्त जे पनि हुन्छ भगवान्को मर्जी हो।
राम्रो हुन्छ।
छोरा भयो भने चाहिँ मेरो प्रभाकर, छोरी भयो भने तुलसी। अन्त मैले एउटा कविता लेखेको थिएँ क्या, सम्हालिदेऊ है सिन्दुर मेरो सिउँदोमा तिम्रो रङ्गाउन नसके तापनि, सम्हालिदेऊ है हाँसो मेरो ओठमा तिम्रो छान नपाए तापनि।
के सुनाउ?
सो भोलिको दिनमा सपोज हाम्रो बिहा भएन, मैले तिमीलाई धोका दिइहालेँ भने के गर्छौ?
किन धोका दिनु?
सपोज मैले धोका दिइहालेँ अरे, के गर्छौ तिमी?
त्यस्तो दिनै आउँदैन नि।
म त तिमी बिना बस्नु पनि सक्दिनँ, कामदाम छैन, घरद्वार छैन। अन्त बेला बेलामा सोध्छु कसरी तिमीलाई चाहिँ राखु, तर पनि आँट हो, मर्दको छोरो हो।
भइहाल्छ। बिहा गरेपछि सबै हुन्छ।
त्यस्तो चिन्ता गर्नु हुँदैन, मिलेर गर्नुपर्छ नि।
त्यसले गर्दा चाहिँ म तिमीलाई चाहिँ भगाउने तर्खरमा छु।
यसरी माया बढाउनुपर्छ,
आलु खिलाउँदै।
आलु खिलाउँदै माया बढाउनुपर्छ।
तर जे पनि होस्, अगर सपोज मैले बिहा गर्नु सकिनँ, तिमी अर्को बिहा गर्छौ होला है?
थाहा छैन, म त तपाईँसँगै बिहा गर्ने,
मसँग भाग्ने हो?
भाग्ने हो।
ठिक छ, पुरा दुनियाँलाई देखाउँछु कि माया भने कस्तो हुँदो रहेछ। 8 वर्षको लभ गरेर त्यही केटीलाई बिहा गर्नु, धोका नदिनु। सो मलाई सिकाउनु मन लागेको छ। I will so संसारलाई देखाउँछु माया कस्तो हुन्छ। आया, कम्मर दुख्यो। सो अब भेटिङ हेर, टाइम पनि भयो।
यो चिन्यौ तिमीले दिएको गिफ्ट?
तिमीलाई मैले 4 घन्टा पर्खेको, अघि आएको भए कस्तो तिमीले मेरो बर्थडेमा किनिदिएको,
थाहा छ, कहिले दिएको भन्नु त?
हिजो आज तिम्रो मेरो
कहिलेको बर्थडेमा?
मेरो बर्थडेमा किनिदिएको तिमीले
कुराकानी हुँदै भोलि पर्सि
कुन इयर?
किनिदिएको।
नयाँ प्रीति बस्ने हो कि कतै,
भुँडी लाउँदा कस्तो देख्छ ह्यान्डसम।
पानी लिन्छु ल।
अहिलेलाई त राखिरहेछु सम्हालेर
ओके, सो
भयो, तातो भयो,
मुटु, तर भोलि कतै।
तातो भयो बुढी, तातो भयो, तातो भयो, तातो जाडो भयो।
जाडो भएछ नि त।
ल ल ल, बस न अब यति राति चाहिँ बसिसक्यौ।
जाउँ न अब, ढिलो भइसक्यो नि त, आमाले कराउनुहुन्छ।
तिम्रो घरमा मैले तिम्रो आमालाई हात माग्दाखेरि हात दिने होइन। आज हामी बिहा गरौँ, मैले तिमीलाई भगाएको।
यति राति,
यति राति तिमीलाई बिहा गर्नु मन छ?
यति राति चाहिँ कहाँबाट बिहा हुन्छ? के गरेको तिमीले? पागल भयो क्या?
जाऊ, आज तिमी मेरो बुढी, ह्याप्पी बिहा। आफ्नो खुनको टेस्ट पनि साह्रै मिठो हुँदो रहेछ। Love you. आज तिमी मेरो बुढी, अब तिमी घर जानु पर्दैन, सबै म सम्हाल्छु। दुःख सुख जे होला कटाउँला। Happy married life.
Thank you, love you.